नमस्कार, स्पोर्ट्स डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा आज रातिदेखि मौन अवधि सुरु हुँदैछ। दलहरू अन्तिम चुनावी प्रचारमा आज बिहानैदेखि जुटेका छन्। चालु आर्थिक वर्षभित्र अञ्चल स्तरीय वा सो भन्दा माथिका अस्पतालमा नवजात शिशु सघन उपचार कक्ष NICU को विस्तार गर्ने सरकारले तयारी गरेको छ। र यमनका विद्रोही नियन्त्रित क्षेत्रमा मानवीय सहायताका लागि सहयोग गर्ने साउदी गठबन्धनले निर्णय गरेको छ। मुख्य समाचार हेडलाइन्स पछि स्पोर्ट्स डायरी अब विस्तारमा। झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलको उपाधिका लागि आज त्रिभुवन आर्मी र लक्ष्मी हुण्डाई मनाङ मर्स्याङ्दी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली फुटबलका चिर प्रतिद्वन्द्वी सिजनको दोस्रो फाइनल खेलमा भिड्न लागेका हुन्। खेल झिलझिले स्थित गणेश मानसिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आर्मीले घरेलु टोली झापा 11 तथा मनाङले आयोजक शताक्षीधाम स्पोर्टिङ क्लबलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका हुन्। खेल अघि मनाङका कोच विजय घलेले आर्मी सशक्त टिम भएकाले उसमाथि जित हासिल गर्न आफ्ना खेलाडीहरूले कडा मेहनत गर्ने बताए। कप्तान अनिल गुरुङले आर्मीको टिम पुरानै सेट रहेको र उसले टेक्निकल खेल खेल्ने भएकाले आफूहरूले पाउने कुनै अवसर खेर नफाल्ने बताए। यस्तै आर्मीका कोच नवीन नेउपानेले मनाङ पुरानै प्रतिद्वन्द्वी भएकाले जित निकाल्ने रणनीतिका साथ मैदानमा उत्रने बताए। उसका कप्तान भरत खवासले दुवै टिमबाट राष्ट्रिय खेलाडीहरूको सहभागिता रहेकाले फाइनल खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरे। प्रतियोगिताको उपाधि विजेताले नगद 5 लाख तथा उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। कक्षा 11 र 12 पढ्ने विद्यार्थीले लक्षित गर्दै दोस्रो उपत्यका व्यापी बास्केटबल आज सुरु हुँदैछ। राजधानीको रोजबड स्कुलको आयोजनामा हुने प्रतियोगितामा पुरुषतर्फ 16 र महिलातर्फ 6 टोलीले सहभागिता जनाउने आयोजकले जनाएको छ। लिकम नकआउटका आधारमा हुने प्रतियोगितामा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। महिलातर्फ भने 3-3 टोलीको समूह बनाइएको छ। आगामी 17 गतेसम्म सञ्चालन प्रतियोगिताका सबै खेल रोजबड स्कुलको कोर्टमा हुने आयोजकले जनाएको छ। च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड बसेलसँग पराजित भएको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि बसेलका लागि खेलको 89 मिनेटमा मिचेल ल्याङले गरेको निर्णायक गोल बन्यो। हारपछि पनि म्यान युनाइटेड 12 अङ्कसहित समूह ए को पहिलो स्थानमा कायमै छ। बासेल फुटबल क्लब 9 सहित समूहको दोस्रो स्थानमा छ। अर्को खेलमा बार्सिलोना युभेन्टससँग गोलरहित बराबरीमा रोकिएको छ। खेलपछि युभेन्टससँग अङ्क बाँड्न बाध्य बार्सिलोना समग्रमा 11 अङ्कसहित समूह डी को शीर्ष स्थानमा छ। युभेन्टस भने 8 अङ्कसहित दोस्रो स्थानमा छ। हिजै भएको अर्को खेलमा चेल्सीले काराबाग फुटबल क्लबलाई 4-0 ले पराजित गरेको छ। चेल्सीका विलियनले 2 तथा इडेन हजार्ड र सेक फेब्रिगासले 1-1 गोल गरेका छन्। अन्य खेलमा CSKA मस्कोले बेन्फिकालाई 2-0, पेरिस सेन्ट जर्मेनले सेल्टिकलाई 7-1, बायर्न म्युनिकले एन्डरलेट्सलाई 2-1, एथलेटिको मड्रिडले रोमालाई 2-0 र स्पोर्टिङ लिस्बोनले ओलम्पियाकोसलाई 3-1 ले पराजित गरेका छन्। हवस् त यिनै प्रसंगसहित स्पोर्ट्स डायरी अहिलेलाई यही सकिन्छ। 11 बजे आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई कमला बिदा हुन्छु। नमस्कार।